लागि भएको छ पोखरा 27 अर्चलेमा।
ल यो आर्चल डाँडामा आगो लाग्यो, कसले आगो यो?
ल हेर्नुहोस्, यसले चाहिँ भयङ्करै रूप लिएला जस्तो छ।
ल यो
विचार पुर्याउनु होला है समयमा घर, अब गाईबस्तुहरू सबै राम्रोसँग है।
माथि आर्चल माथि पुरा।
ल है ल है, यत्रो आगो लागि भइसक्यो उताबाट, अब कसले लगाएको थाहा भएन। ल हेर्नुहोस्, यो अर्चले कसले लगाएको भनिदेऊ त, थाहा छ कोही?
यो आगो कसले लगाएको? आगो लाग्नु मान्छे समात्न पर्यो।
समात्न पर्यो। ल है, यो भएन है, यो ल
ल अरे भिसमा आगो लागेको थियो। ए
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तरी वार वार्ती बोलेको छ।
यो आर्चल डाँडा यो अर्चले।
ल हेर्नुहोस् है, यो हाइवेमा ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी आगो बलेपछि अनि केही रहन्छ त यो घर सर?
ए आगो कसले लगाएको?
अब केही रहन्छ? यसले पुरा यो वनै निमास पार्छ। अब यो यत्रो छ, ल हेर्नुहोस्, कोही आएको छैन यहाँ।
ओ कसले आगो लगाएको यहाँ?
ल हेर्नुहोस्, हामीले त अब हेर्ने बाहेक अरू उपाय गर्न सकिएन।
कसले हो?
अब पानी कहाँबाट ल्याएर निभाउने हो यो? अब ल के गर्ने? ल हेर्नुहोस् भिडियो, ल हेर्नुहोस्, वार वार्ती। अब यो अब कसलाई बोलाउने? अब खाइसक्यो, अब यसले वन सबै निमास्ने भयो।
सबै खाइसक्यो।
यहाँका स्थानीय सबै सुतेर बसेका छन् क्या।
को त बाँस घाटेको यसले सबै खतम बनाउँछ नि।
ल हेर्नुहोस्, यता पनि लगाइसकेर त धुवाँ धुवाँ आएछ, यता पुरै धुवाँ धुवाँ छ के पुरै पुरै ए जङ्गल पुरै जान्छ क्या।
ए यता धुवा गएको, यता धुवा गएको।
किन लगाइदिएको, कसले लगाइदियो यसरी?
अर्कोले माथि कहाँ
हेत्तेरिका, घरै सखा पार्छ नि यसरी त।
हेर आगोलाई।
हाँसोल्टी खत्तम बनाउने भयो त।
अब यो त सबै भेट्छ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पाए हेर्नु त यहाँको सबै। अनि यो पहिरो जान्न भोलि यस्तो भयो भने। ल ल हेर्नुहोस्, यो के देख्नु पर्यो यो?
ल। ए
ल हेर्नुहोस् त, भिडियो बनाउन बाहेक अरू उपाय आएन हाम्रो। ल हेर्नुहोस्,
माटो छैन यहाँ, निभाउने माटो छैन नि त। डाँडा भनेर पठाउनु।
अर्चले डाँडामा
यो थुमको रिसोर्टको मुनि भन।
थुमको रिसोर्टको मुनि रे। ल यो आगो लागि भएको पोखरा 27मा।
ल थुमको रिसोर्ट हो।
वरिपरिका मान्छे कता गयो थाहा छैन। ल हेर्नुहोस्,
त्यही आगो जाम्बो लागेको क्या मान्छेले जान जान लगाएको हो, यो जान जान लगाएको हो क्या।
हेर्नुहोस्, सबै सखा भयो यता। यो पनि भेट्दैछ, यो सबै सल्किने भयो, हरियो जति सबै सल्किने भयो कि है। भर भर्ती आगो लाग्छ। ल ए तन्किएको के भनाइ छ सोल्टी? ल आगो लगाएकोमा
अब के छैन, आगो लागेको छ। अब के पनि होइन, यो आगोले अब सबै कसको घर निम्ताउँछ है, सबभन्दा यो खतरा हो।
यो कसको काम होला?
ल
यस्तो गर्नु हुन्न नि। यो चैत वैशाखको महिनामा यस्तो गर्नुहुन्छ त?
यसले कारबाही गर्नुपर्छ। अब यो चराङ चुरुङ्गो चाहिँ सर्वनाश भयो। अब घोसला थियो होला कतै कतै बोटमा, अब सबै सर्वनाश बनायो,
भयो भयो भयो, सबै सर्वनाश, वातावरण प्रदूषण हुने भयो।
वातावरण प्रदूषण फैल्यो।
हेर त यस्तो दन्केको। ल फोन गर, फोन गर, फोन गर त। ल यो आगो निभाउनु पर्यो आज भन त, खतमै बनाउँछ त। भनिहाल, यता को को चिन्दै सबैलाई फोन गर। यता त्यो बाँसघारी त्यो सबै सिद्ध्याउने भयो। ल के हो, माथिबाट दमकल आएको हो र? आवाज त त्यस्तै आएको। गाडी र त टिप्पर माथि गयो त, त्यसैले लगाएको त होइन नि।
ल, हामीले यता फोन सोन गरिदिइसकेको छ लोकल एरियाको मान्छेहरूलाई, अब आएर निभाउँछ अनि ठिक हुन्छ। अब हामी पनि अब यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा भइरहेछ। माथि गाडी पनि आएको जस्तो आवाज सुनिएछ, सायद मान्छेहरू होला।
ओ, यता आइज। यहाँ आइज। ओ, यहाँ आएको। छिटो आइज।
को हो? वन विनाश
बाटो माथि त
दमकल बोलाइदेऊ न, दमकल बोलाइदेऊ के।
बुढो।
छोरी कहाँ बस्छ के? छोरालाई उहाँ उसमा लगेर हालिदिएको।